उसको रहने घरै हो यो वत्सदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। हार्दिक श्रद्धाञ्जलीका शब्द हाम्रो आदरणीय पदमबहादुर बस्नेतजीका चरणमा अर्पण गर्न चाहन्छु। कीर्तिर्यस्य यशो यस्य कीर्तिर्यस्य सजीवती भनेर वेदान्त दर्शन के जसको कीर्ति छ ऊ अमर छ। लक्ष्मीप्रसाद देवकोटालाई कसैले स्वर्गीय भन्दैन, भानुभक्तलाई कसैले स्वर्गीय भन्दैन। आज त्यस्ता व्यक्तित्वहरू दर्जनौँ देशमा रहनुभएको छ। निर्माण गरेको मुनिले पालना गरेको देश नेपाल। र पदमबहादुर बस्नेतजीले यो भूमिमा कसरी योगदान गर्नुभयो, कसरी त्याग गर्नुभयो भन्ने कुरा सानो सङ्केत मात्रै त्रिफला राष्ट्रिय पुस्तकालयले दिएको छ, तर दर्जनौँ संस्थाहरूको मुटुभित्र कम्पन भइरहेको र आफ्ना पुत्रीहरूको कृति तयारी गर्ने, राख्ने, अभिलेख तयारी पार्ने पुत्र पौत्रादिहरू तिनका व्यक्तित्वहरूलाई यो हाम्रो धराधाममा अर्पण गरेर जानुभएको छ। त्यसै जानुभएको छ है। यहाँहरू जस्तो व्यक्तित्व यो ठाउँमा हामीले पाएका छौँ। आगामी भविष्य पनि फेरि यहाँहरूकै हातमा रहनेछ, हाम्रै हातमा रहनेछ। यो जो छ अहिले हामी बसेका छौँ त्रिफला राष्ट्रिय पुस्तकालय हाम्रो चाहिँ एउटा सिङ्गो इतिहास हुनुहुन्छ कुलबहादुर भण्डारी। यहाँको सुब्बा परिवार होस्, खड्का परिवार होस्, बस्नेत परिवार होस्, खँनाल परिवार कस्ता हुन् भन्ने कुरो समग्र उहाँले चिन्नु जान्नु भएको छ। र आज हामी यो नौौँ पुण्य, नौ पनि फेरि अत्यन्तै बलवान हो सचिवज्यू। नौ भनेको नि यति दह्रो अङ्क हो, त्यसको बारेमा अहिले म व्याख्या गर्न चाहन्न। र आज नौौँ पुण्यतिथि भएको हुनाले पनि हामी रोजेरै आइपुग्ने अवसर पायौँ। अब हुन त सबै दिन हामी आइरहनु पर्छ, अरू दिन जानु हुँदैन भन्ने कुरा चाहिँ हुँदै होइन, तर 9 दिन चाहिँ सबैभन्दा बलवान दिन हो भनेर वेदान्तले भन्छ। त्यसैले गर्दा त्रिफला राष्ट्रिय पुस्तकालय आज यो अवसरमा आएका छौँ। पुस्तकालय परिवारको तर्फबाट श्रद्धाञ्जली अर्पण पनि गरिसकेका छौँ। र यहाँहरूको पिताजीको अवसानले अलिकति भित्र कता कता के भएको छ, तर समवेदना भनेको समभाव, हामी समान रूपमा हामी पनि हौँ है, कमसेकम तपाईँहरूलाई भोलि साथ दिने हामी पनि छौँ है भन्ने कुराको एउटा सङ्केत गऱ्यौँ। र मोक्ष गति प्राप्त गर्नुहुने पदमबहादुर बस्नेतजीको आत्माले चिर शान्तिको प्राप्त गरोस् र उहाँको दिवंगत आत्माको मोक्ष गतिको कामना गर्दै पुस्तकालय परिवारबाट हामीले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गऱ्यौँ। र त्यसमा पनि मैले एक शब्द यहाँ राख्न धृष्टता गरेँ, अनुमति नपाई नपाई पनि मैले बोलेँ, त्यसमा चाहिँ पक्का पनि यहाँहरूले स्वीकार गरिदिनु भएको छ। सबैको तर्फबाट सामूहिक श्रद्धाञ्जलीका साथ मैले वाणीलाई यहीँ रोकेँ।